श्री श्रीधर चार्य सङ्ग्रहालय यो अवलोकन गर्न जसरी नै आउनुहोला साथी हो। यो बागलुङ जिल्लामा बागलुङ बजारभन्दा अलिकति माथि छ, अवस्थित छ। विशाल पर्वत सङ्ग्रहालयहरूको बिचमा आउनुहोला। यो हेर्नै पर्ने, आउनै पर्ने एउटा कलात्मक मन्दिर छ। यहाँ आउनुहोला, भिजिट गर्नुहोला साथी हो। यहाँ आउनको लागि म अनुरोध गर्दछु। भगवान् शालिग्रामका अनन्त अवतारहरू हामीले यहाँ हेर्न पाइन्छ। यहाँ यो सुवर्ण अवसर हामीले चाहिँ गुमाउनुहुन्न है। हामी बागलुङ आयौँ भने यो शालिग्रामहरूको भिजिट चाहिँ हामीले गर्नै पर्छ। यसरी चाहिँ शालिग्रामहरू यहाँ राखिएको छ। भगवान् विष्णुको अवतार मानिन्छ। पवित्र पत्थर हामीले चाहिँ यसलाई मान्छौँ, एज ए भगवान् विष्णुको अवतार मान्छौँ। यसलाई चाहिँ हामी यहाँ आउँदाखेरि जसरी पनि यो भिजिट गर्नुपर्छ है। यो अब बिर्सनुहुन्न। दामोदर कुण्ड छ, ठ्याक्कै दामोदर कुण्ड, दामोदर कुण्डबाट यो छ। यो दामोदर कुण्ड मुक्तिनाथ भन्दा पनि माथि पर्छ। यो हामी छौँ है, यसरी यो छ है दामोदर कुण्ड है। हाम्रो अब भगवान् हुनुहुन्छ जे होस्, उहाँको नाम मलाई आएन, यहाँ मैले यताउति हेरेँ देखिनँ पनि होइन। अब यसरी चाहिँ यो गुफा निर्मित छ, ऐतिहासिक गुफा। यहाँ भगवान्हरूको मूर्ति राखिएको छ। अब यसको नामाकरण मैले गर्न सकिनँ, क्षमा पाऊँ प्रभु। यसरी चाहिँ तपाईँको अब यो शालिग्राम कति कति अब यहाँ शालिग्राम हेर्नुहोस्, यहाँ अब शालिग्राम हेर्नुहोस्,
यो सबै के अरे मन्दिरहरू
यसरी
बिस्किट जात्रा भक्तपुर।
शालिग्राम रहेको छ। एकदम ठुलो शालिग्राम रहेको छ यहाँ, भगवान् विष्णुको मूर्तिसहित ठुलो शालिग्राम रहेको छ, कलात्मक मन्दिरसहित। अन्तिममा यो ठुलो शालिग्राम यता यो मन्दिरमा आएपछि हामीले देख्न सक्छौँ। एकदम ठुलो शालिग्राम हुनुहुन्छ।
मुक्तिनाथ भगवान उहाँ हुनुहुन्छ, त्यहाँबाट काली गण्डकी उत्पादन भइकन काली गण्डकी आएर नारायणीमा मिसिन्छन्, त्यसपछि यहाँ इन्डिया लाग्छ होइन।
हजुर हजुर
त्रिवेणी धाम भनेको सीता भाँसिएको ठाउँ होइन, गजेन्द्र मोक्ष धाम भने त गजेन्द्रले मोक्ष पाएको ठाउँ होइन।
हजुर
प्रत्येक ठाउँ छ काली गण्डकी बग्ने क्षेत्रमा वरिपरि कुन कुन क्षेत्रहरू पर्दछन् भन्ने बारेमा विस्तृत रूपमा जानकारी दिएको छ यहाँ।
हजुर
ए भनेपछि हाम्रो रामदीको चाहिँ त्यो पनि छ।
छ अनि प्रत्येक ठाउँको नाम लेखेको छ, हजुरहरूले सरले पढेर जान हेर्न सक्नुहुन्छ
छ छ रामदिन छ।
छैन, तपाईँलाई मेरो धन्यवाद है।
कि।
धेरै धेरै धन्यवाद।
पहिला माथि जाऊँ नि, हेर्दै हेर्दै आऊँ।
अर्को